म हेरिदिउँ, म हेरिदिन्छु।
यस्तो निर्माता नेपालमा पाइँदैन जसले लाइभ हेरेर बक्स अफिस आँकडा भनिरहनु भएको छ।
तपाईँको 12 बजेर 27 मिनटसम्म 28,07,800 रुपियाँ 14 पैसाको आइतबार बिजनेस गरेको छ है।
आज आइतबार
फ्राइडे चाहिँ 72,59,408 रुपियाँ, हिजो 86,38,210। अनमोल केसीले आफूले लिएको पारिश्रमिक चाहिँ एक दिनमै उठाउनु भयो है। अस्ट्रेलिया र यहाँको बिजनेस जोड्यो भने चाहिँ मलाई जे पर्सेन्टेज सेयर आउँछ उहाँले चाहिँ एक दिनमै उठाउनु।
यसलाई त्यही भएर अनमोल केसीलाई मेगा स्टार भनिएको हो।
Thank you.
2.5 दिनमा सिनेमाले 1 करोड 86 लाख ग्रस गरिसकेको रहेछ नेपालमा र आज 2 प्लस ग्रस चाहिँ लगभग स्योर देखिन्छ।
मार्केट खायो, मार्केट खायो।
पेमा is love एकदम दामी।
अनमोल केसीको अहिलेसम्मकै बवाल फिल्म लास्ट हो यहाँ।
तपाईँहरू नछुटिनुहोस्, तपाईँको जोडी नछुटिनुहोस् भन्ने चाहिँ म्याक्सिमम कमेन्ट छ। पसिना आउँदा पुछिदिएर आउनुहुन्छ, मेकअप गरिदिएर आउनुहुन्छ।
होइन, त्यो चाहिँ म केयरिङ भन्दा नि ऊ बिरामी, सरी,
ऊ बिरामी पनि थिएँ होइन। अब मलाई त पर्सनली मेकअप गर्न आउँदैन, न मेकअप बोकेरै हिँड्छु। अलिकति मेरो फेस त्यति बेला डल देखिरहेको बेला अलिकति उ गरिदिएको हो। तर अब
अनि त्यो भिडियो लिइरहेको हामीलाई थाहा थिएन कि
म्याक्सिमम धेरै अनमोल केसी जस्तो छोरा चाहियो भनेर म्याक्सिमम धेरै कमेन्ट, मेरो छोरा नि यस्तै भइदियो।
एउटा जीवन साथी चाहिँ उहाँहरू सबजनासँग म चाहिँ फिल्म मार्फत हुनेछु जीवनभरको लागि। जीवन।
अब भन्नुहोस् त फिल्म कस्तो लाग्यो? Jerry, Pema, Okay, thank you very much, happy Deepawali. हाम्रो जेरीले केही भन्नुहुन्छ तपाईँहरूलाई?
नमस्ते सबैजनालाई, तपाईँ सबैजनालाई दीपावलीको शुभकामना। मुभी कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको यो मायाको लागि धेरै धेरै आभारी छु। Thank you so much. Thank you.
एकदमै अहिले एक्टिङहरूदेखि लिएर डान्सिङ सबै अनमोल केसीको चाहिँ एकदमै इम्प्रुभ भएको छ। मलाई चाहिँ एकदम बेस्ट, पहिल्यैदेखिको फेभरेट, अहिले झन् धेरै इम्प्रुभमेन्टहरू आइरहेको छ। भेटेँ पनि अनएक्सपेक्टेड है, एकदमै खुसी लाग्यो। बब्बाल झन् अहिले त झन् रियलमा झन्। ल हस्।
धेरै राम्रो, धेरै राम्रो, सबै एक्टिङ सेक्टिङ सबै सिन राम्रो थियो, सबै थोक मन पर्यो।
एकदमै राम्रो छ, एकदम एकदम इमोसनल है। हाम्रो यो सगरमाथा क्लाइम्बिङ लाइक यसरी मुभीमा हेर्न पाउँदा नि we are so glad कि एकदम राम्रो, एकदम नाइस मुभी,
एकदमै राम्रो,
एकदमै राम्रो लाग्यो, राम्रो छ, एकदमै राम्रो मुभी, सुपर छ।
यता यता तल खिच्छु ल।
भेरी राम्रो, अति राम्रो थियो, एकदमै राम्रो, अझ बनाउनु।
राम्रो, त्यो सबसे लास्टको
एकदम दामी।
अनमोल केसीको अहिलेसम्मकै बवाल फिल्म लास्ट हो यहाँ।
राम्रो लाग्यो,
राम्रो थियो। माउन्ट एभरेस्टमा चढ्न कतिको गाह्रो छ भनेर जति स्ट्रगल गर्नु भएको छ त्यो चाहिँ एकदम राम्रो लाग्यो।
Amazing, part 2 we want.
Anmol KC बबाल। अब 1 2 3 4 5 6 7 9 10 10 सम्म चाहियो अब।
एकदम राम्रो लाग्यो।
सुपर राम्रो छ एकदमै। मार्केट खायो, मार्केट खायो।
पेमा is love एकदम राम्रो
मुभी, एकदम राम्रो छ। त्यही एक्सपेक्टेसन भन्दा राम्रो थियो। त्यो लास्टमा त्यो सेक्रिफाइस गरेको चाहिँ एन्डिङ नाइस,
एकदम राम्रो छ, एकदम राम्रो,
एकदम राम्रो लाग्यो, एकदम बेस्ट छ, एकदम राम्रो, सब
एकदम बबालै, टप अन the top, धेरै राम्रो लाग्यो,
धेरै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
फिल्म एकदम राम्रो छ, म सेकेन्ड टाइम पनि हेर्न चाहन्छु। एकदम बेस्ट। मलाई फेरि एकचोटि हेर्नु मन लागिरहेछ, त्यही भएर स्टोरी या
एकदम राम्रो लाग्यो मलाई त।
राम्रो राम्रो छ, राम्रो, एकदम राम्रो छ, सबै राम्रो लाग्यो मलाई।
ल उठी गर, उठी।
आज तेस्रो दिन हामी जेरी अनटपको हल भिजिटमा छौँ र आज आइतबार हो र आज बिदा छैन, तर जेरी अनटपको लागि न बिदा चाहियो न केही चाहियो। जेरी अनटप आज पनि बवाल चलिरहेछ होइन। अनमोललाई आज त अलिक डर थियो कि जस्तो लाग्थ्यो मलाई, हो डर थियो?
मलाई चाहिँ अब हिजोबाटै बुकिङ्सहरू देखिरहेको थिएँ, त्यही भएर एक हिसाबले मलाई भरोसा थियो मेरो अडियन्सले आज पनि साथ दिनुहुन्छ भनेर। डेफिनेटली हलिडेजमा त साथ दिनु नै भएको थियो, तर अब आज नन हलिडेमा पनि त्यसरी नै एकदम राम्रो बिजनेस भइरहेको छ, फिल्मको राम्रो गइरहेको छ।
ओके, अब यो बिहान म यसो टिकटक हेर्दै थिएँ होइन, फिल्म टिकटकमा म्याक्सिमम् आएको रहेछ कि, त्यसले कहीँ कतै दर्शकहरूको त्यो एउटा सस्पेन्स जुन छ हाम्रो फिल्ममा, त्यो जुन ल्याबिस त टिकटकमा हेरेर मजा आउने फिल्म त होइन, यो हलमै आउनुपर्छ।
हजुर हजुर,
पेमाजी के भन्नुहुन्छ, त्यो टिकटकमा एकदम धेरै भिडियो आइरहेछ,
हजुर, उहाँहरूले अब सेयर गरिदिनु भएको, अब मेन त हामीले अब यत्रो टाइम समय लिएर हामीले चलचित्र हाम्रो टिमले होइन बनाएको हुन्छ, अनि अभियसली हामीले पनि चाहन्छौँ कि उहाँहरूले आएर हाम्रो चलचित्र सिनेमाजमै इन्जोय गरोस् होइन, किनभने अभियसली जस्तो चलचित्र पनि बनेको छ, हाम्रो चलचित्र मात्रै होइन हरेक चलचित्र त्यसरी चाहिँ नखिचिदिनुहोस् भन्न चाहन्छु होइन। At the end of the अब हजुरको माया नै हो, तर अलिकति बुझिदिएर त्यसरी क्लिप्स हजुर इम्पोर्टेन्ट सिन्सहरू चाहिँ स्पेसली स्टोरी रिभिल गर्नेहरू चाहिँ नहालिदिनुहोस् भन्न चाहन्छु।
क्लाइमेक्सदेखि लिएर प्री सबै।
म त त्यही भन्न चाहन्छु। अब यो सेयर गरिदिनु भनेको उहाँहरूले माया व्यक्त गर्नुभएको हो होइन, सो त्यसलाई म पोजिटिभली पनि लिइरहेको छु। उहाँहरूले चाहिँ हाम्रो फिल्म राम्रो लागेर नै सेयर गर्नुभयो, तर कथै खोलिदिने गरी चाहिँ नगरिदिनु होला। हामीले यो फिल्मको लागि 2 वर्ष लगाएर मिहिनेत गरेको छौँ र फिल्मको मेन स्टोरी नै रिभिल हुँदाखेरि चाहिँ अलिकति हाम्रो फिल्ममा असर पर्छ, त्यसरी नगरिदिनु। बाँकी तपाईँहरूले नर्मली आफूलाई मन परेको सेयर गर्दा भयो होइन, सङ्ग्सहरू सेयर गर्दा भयो, राम्रो सिन्सहरू सेयर गर्दा भयो, तर कथा खुल्ने गरी चाहिँ नगरिदिनु होला।
तर यो सेयर एकातिर भएको छ, तर अर्कोतिर हेरेर जतिले सेयर गर्नु भएको छ नि, तर यस्तो बवाल बवाल बोलेर सेयर गर्नु भएको छ होइन। सिनेमाको त्यो रेस्पोन्स फेरि टिकटकमा गजबै रहेछ कि। मैले आज टिकटक अलि बढी हेरेको थिएँ, तपाईँलाई लागेको थियो यस्तो रेस्पोन्स यसमा, किन अनमोल केसीको फिल्ममा कहिले मिक्स रिभ्यू आइरहेको हुन्छ, कहिले एकदमै कमजोर रिभ्यू आइरहेको हुन्छ, तर यो फिल्ममा तपाईँले यस्तो गजब रिभ्यू पाइरहनु भएको छ।
एकदम यसपालि अनएक्सपेक्टेड रिभ्यू आएको छ होइन, सायद एकदम भनौँ न पोजिटिभ रेस्पोन्स होइन। र यसपालि चाहिँ मेन चाहिँ अब यङ्स्टर्स, न्यू जेनेरेसनहरू मात्रै होइन कि होइन, बुवा आमा, अब भनौँ न सबै वर्गको अडियन्सहरू, सबै एजको अडियन्सहरूले चाहिँ भनौँ न फिल्मलाई सपोर्ट गरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ। अब हल भिजिटमा जाँदाखेरि पनि बुवा आमाहरू जस्तो दर्शकवृन्दहरूलाई पनि देखिरहेको छु होइन, त्यो चिज चाहिँ यो फिल्मको लागि नयाँ चिज छ
तपाईँ आफ्नो जुन तपाईँ जस्ताजी तपाईँहरूको जुन आफ्नो एउटा दर्शक वर्ग दर्शक भन्थ्यौँ नि हामी, एउटा यस्तो खालको यो एजको दर्शक हाम्रो बढी छ भनिसक्यो, यसबाट अलिक वाइल्डमा जानुभयो हो दर्शकहरूमा?
एकदमै। यसपालि चाहिँ अब फ्यामिली अडियन्स नै आउनुभएको छ होइन। डेफिनेटली यसमा चाहिँ म क्रेडिट चाहिँ अब भनौँ न एउटा हाम्रो मेरो ड्याडलाई होइन, माग्ने दाईलाई होइन, सबैजनालाई हुन्छ नि, हाम्रो टिमलाई नै एउटा यो चाहिँ फ्यामिली फिल्म बनेको छ जस्तो नै फिल भइरहेको छ हामीलाई।
तपाईँलाई चाहिँ यसबाट दर्शकहरू अलिक चेन्ज हुनुभयो, तपाईँको रेगुलर दर्शक पनि आउनु भएको छ, अरू दर्शक पनि देखिरहेको छ।
हजुर हजुर, स्पेसली I think different के अरे एज रेन्जको त अभियसली आउनु नै भएको छ होइन।
हजुर
उहाँले भन्नुभयो जस्तो नेपाली चलचित्रलाई अलिकति अन्डर एस्टिमेट गर्ने अडियन्स पनि देखेँ होइन, which is great for all of us. त्यही भएर खुसी लागिरहेको छ एकदमै।
मलाई इन्ट्रेस्टिङ लागेको फ्याक्टर चाहिँ दरबार मार्ग जहाँ 1400 रुपियाँ टिकट छ, त्यहाँ चाहिँ प्रायः हामी हलिउड बलिउडका फिल्म बढी हेर्थ्यौँ कि हेर्न जान्छौँ, त्यहाँ पनि दर्शकहरूको अकुपेन्सी हाई छ कि 50वटा सिटमा 48वटा 46वटा टिकट गइरहेछ डेली।
हजुर हजुर हजुर,
त्यो 1400 रुपियाँ भनेको त नर्मल not joke रे, तर त्यो दर्शकहरू आयो।
एकदमै उहाँहरू सबैजनालाई पनि thank you very much होइन। उहाँहरूले सायद त्यो अमाउन्ट पनि हाम्रो फिल्मको लागि डिजर्भिङ सोचेर हेरिदिनु भइरहेको छ होइन, सो एकदम ग्रेटफुल।
मैले बिहान अब म आज एकदम अलिक बढी टिकटक हेरेको थिएँ कि मैले होइन, अनमोलको इन्टरभ्यूहरूमा चाहिँ मेरो छोरा होस् त यस्तो, मेरो छोरा नै यस्तो बनाउन पाए हुन्थ्यो, म्याक्सिमम् धेरै अनमोल केसी जस्तो छोरा चाहियो भनेर म्याक्सिमम् धेरै कमेन्ट, मेरो छोरा नै यस्तै भइदियोस् भनेर। त्यो किन भन्नु भएको दर्शक तपाईँलाई?
सायद उहाँहरूको माया नै होला
फिल्मभन्दा त इन्टरभ्यूहरूले चाहिँ अझै बढी त्यसमा कमेन्ट हुन्छ, फिल्म त आफ्नो ठाउँमा छ।
होइन। सबैजना जतिजनाले त्यस्तो सोच्नु भएको छ, thank you so much होइन। अब र यो जेरीको स्टोरी वाइज पनि यो चाहिँ एउटा बाउ र छोराको कथा हो होइन, अनि त्यसमा चाहिँ एउटा फ्यामिलीको रिलेसनसिप पनि देखिएको छ। सो त्यसले गर्दाखेरि पनि फिल्मको अन्त्यमा आउँदाखेरि चाहिँ एउटा फ्यामिलीलाई पनि यो कथाले बाँधेको हुनसक्छ।
छोरा मात्रै होइन, हजुरलाई त जीवनसाथी पनि तपाईँ जस्तै होस् भनेर भन्छन् होइन? कतिजनालाई जीवनसाथी बनाउने, कतिजनाको छोरा बन्ने त तपाईँ?
तिमीले नि भन्थ्यौ भन,
होइन, एकदमै एकदमै भनौँ न, अब एउटा जीवनसाथी चाहिँ उहाँहरू सबजनासँग म चाहिँ फिल्म मार्फत हुनेछु जीवनभरको लागि,
जीवनभरलाई साथी
बा,
जीवनभरलाई साथी।
होइन।
जीवनभरलाई
फेरि प्रेमिका होस् त पेमा जस्तो भन्ने पनि छ नै मान्छे म्याक्सिमम्। प्रेमिका होस् पेमा जस्तो, जस्ता जस्तो पनि।
प्रेमिका होस् त प्रेमा जस्तो, जीवनसाथी होस् त अनमोल जस्तो, भनेपछि जोडी त मिल्छ।
पेमाजी भन्नुहोस् त, दर्शकहरूले चाहिँ फेरि रियलमा मैले अर्को के भेटेँ भने तपाईँ र जस्ता अनमोल र जस्ता चाहिँ तपाईँहरू नछुटिनुहोस्, तपाईँको जोडी नछुटियोस् भन्ने चाहिँ म्याक्सिमम् कमेन्ट छ
माया नै हो।
हजुर।
अन रिल्स त अफकोर्स होइन, इन
रियलमा पनि।
मेरो त के अरे it's a blessing for me है। मेरो लागि एकदमै ठुलो कुरा हो, मैले अनमोल केसीसँग दुईवटा चलचित्र चेरी अन टपलाई लिएर सेकेन्ड टाइम पनि काम गर्न पाएँ। यसरी नै काम गर्दै जाउँ, यसरी नै हाम्रो दर्शकहरूलाई एन्टरटेन गर्दै जाउँ।
अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर रहेछ, मैले दर्शकहरूको यसो रेस्पोन्स बुझ्दाखेरि तपाईँले अनमोललाई पसिना आउँदा पुछिदिएर आउनुहुन्छ, मेकअप गरिदिएर आउनुहुन्छ,
होइन, त्यो चाहिँ मैले पनि देखेँ एउटा भिडियो, त्यो हामीलाई अनेस्टली त्यो के अरे रमाइलो छ।
त्यो केयरिङ।
हजुर हजुर, केयरिङ भन्दा नि ऊ बिरामी, सरी ऊ बिरामी थियो होइन, आउँदैन।
अनि फेरि म अस्ति बिरामी पनि थिएँ होइन, अब मलाई त पर्सनली मेकअप गर्न आउँदैन, न मेकअप बोकेरै हिँड्छु।
अनि उसको मैले
अब अलिकति त्यो हुन्छ नि, उसले चाहिँ अब आफ्नो साइडबाट अलिकति मेरो फेस त्यति बेला डल देखिरहेको बेला अलिकति उ गरिदिएको हो, तर अब
हजुर टचअप गरिदिएको, एकदमै टायर्ड देखेर हो। अनि त्यो भिडियो लिइरहेको हामीलाई थाहा थिएन कि, सो त्यो आउट भयो, it's okay होइन।
ओके, तर ओके तपाईँले अरू बेला पनि मैले बेला बखत मेकअप गरेको देखाएको छु,
तर यस होइन, उसको त जस्ट टचअपहरू बेला बेलामा अब हामी रसमा
त्यो केयरिङ हो।
एकदमै
एकदमै स्पेसली अहिले प्रमोसन्स होइन, हाम्रो चलचित्र पनि रिलिज भइसक्यो, त्यो भएर एकदमै केयरटिक हुन्छ, त्यो भएर नि अब helping hand as a friend.
Okay, हामी पश्चिम जाँदैछौँ, नेपालगञ्ज दाङ जाँदैछौँ। नेपालगञ्ज र दाङका दर्शकहरूलाई हामी मङ्गलबार आउँदैछौँ, के भन्नुहुन्छ?
हजुर एकदमै तपाईँहरू सबजनासँग सिनेमा घरमा उपस्थित भएर सबैजनासँग माया बाँड्नलाई we are looking forward. अब सायद पर्सिबाट हामी चाहिँ नेपाल टुर स्टार्ट गर्दैछौँ।
Yes,
सो काठमाडौँ मात्रै नभएर विभिन्न ठाउँहरूमा पनि आएर हामीलाई यो माया साट्न मन छ, बाँड्न मन छ तपाईँहरूसँग। त्यही नै हो, तपाईँहरूलाई भेट्नलाई एकदमै आतुर छु।
same, yes, so excited and can't wait to meet you all. Lots of love.
किनभने नेपालभन्दा बाहिर, काठमाडौँभन्दा बाहिरको ठाउँमा पनि आज पनि मैले बुकिङ हेरेको होइन, बवालै छ कि बिर्तामोड, चितवन, पोखरा जहाँसुकै त्यो काठमाडौँ बाहिरको दर्शकले पनि तपाईँलाई अति धेरै, तर अझ बढी तपाईँलाई पूर्वको दर्शकले बढी माया गर्नु।
हजुर, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हुन त म त्यहाँ आफै उपस्थित हुन पाएको छैन अहिलेसम्म, तर तपाईँहरूको माया जसरी पाइरहेको छु यसपालि म तपाईँहरूसँग भेटेर त्यो माया बाँड्न चाहन्छु।
ओके, अब हामी प्रोड्युसर साहबलाई अलिकति एकचोटि इन्ट्री गराउँछौँ, किनभने यहाँ हाम्रो आज बक्स अफिस शुक्रबार र शनिबार कति हो भन्ने कुरा प्रोड्युसर साहबकै मुखबाट आज हामी सुन्नलाई तयार छौँ। उहाँसँग त्यो डिसिआर पनि छ, बक्स अफिस आँकडा पनि छ। प्रोड्युसर साहब आज भनिदिनुहोस् कति कुरा आयो फिल्मले 2 दिनमा?
मलाई बक्स अफिस रिपोर्ट चाहिँ आइपुगेको छ, डिसिआर चाहिँ आइपुगेको छैन है।
ओके, यो सिनेमाको
यसमा सायद एउटा हलको चाहिँ उहाँहरू बक्स अफिसबाट आएको अनुसार आएको छैन भन्दै हुनुहुन्छ, बाँकी डिसिआर आउन बाँकी छ। अहिलेसम्म आएकोमा तपाईँको फ्राइडे चाहिँ 72,59,408 रुपियाँ फ्राइडे, हिजो 86,38,210, यो बक्स अफिस रिपोर्ट हो। अब यसमा डिसिआर बेलुका आयो भने बाँकी फाइनल म भन्छु। अनि प्लस अस्ट्रेलियाको हिजो बेलुकासम्मको चाहिँ कति थियो भने लगभग अराउन्ड 46-47 लाखको कलेक्सन भइसकेको थियो अस्ट्रेलिया र न्युजिल्यान्ड गरेर 2 दिनको। यही हो अहिलेसम्मको।
त भन्छ
पहिलो दिनको 72 लाख भन्नुभयो,
भनेपछि टोटल
हजुर, 72,59,408 रुपियाँ।
दोस्रो दिनको
73 लाख
दोस्रो दिनको 86,38,210, यो मलाई बक्स अफिस रिपोर्ट आएको अनुसार।
आज तेस्रो दिनको चाहिँ कस्तो छ अहिले यति बेलासम्म 1 बजीसम्म?
तेस्रो दिन म हेरिदिउँ,
हजुर हेर्नुहोस् त एकचोटि
हेर्नु न, लाइभ हेर्नुहोस्।
म हेरिदिन्छु,
लाइभ हेर्नु।
लाइभ।
यस्तो निर्माता नेपालमा पाइँदैन जसले लाइभ हेरेर बक्स अफिस आँकडा भनिरहनु भएको छ हामीलाई यहाँ। यस्तो निर्माता नेपालमा पाइँदैन।
ल म भनिदिन्छु है म अहिलेसम्मको।
कतिको आर्जन हुनुहुन्छ?
त्यो दुईटा जोड्दाखेरि दुई दिनको 1 करोड 58 लाख कति आयो?
त्यस्तै 1,58,97,000।
कति आयो
बाहिरको जोड्यो भने 2 करोड प्लस भयो, वर्ल्ड वाइड जोड्यो भने। वर्ल्ड वाइड भनेर अस्ट्रेलिया मात्रै, अरू ठाउँ अब अमेरिका अर्को हप्तादेखि सुरु हुँदैछ।
अस्ट्रेलिया जोड्दाखेरि 2 करोड,
अब हामी त वर्ल्ड वाइड कलेक्सन नै जोड्नु पऱ्यो नि त।
किनभने अस्ट्रेलिया प्रोड्युसर साहब आफै रिलिज गर्नु भएको हो नि, त्यही भएर हामीले त्यो
मैले आफै रिलिज गरेँ हो, त्यो भएर
आजको चाहिँ?
अहिलेसम्मको तपाईँको 12 बजेर 27 मिनटसम्म 28,07,800 रुपियाँ 14 पैसाको
आज आइतबार
आज आइतबार
आइतबार यति
आइतबार भनेपछि आज 50
तेस्रो दिन पनि।
बिजनेस गरेको छ है।
हान्ने हो।
यो मलाई चाहिँ आउँछ, यो प्रोड्युसरलाई एक्सेस हुन्छ। अहिलेसम्मको 28,07,800 point 14 पैसा।
आज यो आइतबार अलिकति प्रायः फिल्महरू ड्रप हुन्थ्यो नि होइन, के सोच्नु भएको थियो?
होइन, हिजोको यो बेलासम्मको रेसियो यही थियो है हिजोको पनि।
हो
अब बेलुकासम्म कस्तो हुन्छ थाहा छैन। हिजो हामीले विजयजी र मैले सँगसँगै हेरिरहेको थियौँ, हिजो पनि यो बेला यति यति थियो, थोरै 2-4 लाख तलमाथि थियो होला। मलाई लाग्छ आज पनि हुन्छ भने अब भइसक्यो, 28 आइसक्यो।
50 प्लस हुने छाडदेखि 24 त अहिले आइसकेको छ, 50 28 आइसक्यो। ल फेरि यहाँ त बुकिङ र
यहाँ बिहान अलिकति हाम्रो कमजोर नै थियो, बिहानको ओपनिङ चाहिँ
आज
जस्तो हामीले यहाँ नयाँ मान्छेको आइएनएस सिनेमा होइन, अनि दाङको अनि नेपालगञ्जमा चाहिँ अलिकति कम फुटफल कम देख्यो, के भयो?
थोरै कमजोर। हजुर हजुर, हो, तिनवटा मैले देखेकोमा 3-4वटा हल, जस्तो बानेश्वरको एमबी सेन्टर, अनि भिएफएक्स दाङ, अनि सिनियर रोयल।
आइएनआई सिने रोयल।
अब नेपालगञ्ज, दाङ र यहाँ यो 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 अलिक यो तिनवटामा चाहिँ देखिरहेको छैन, त्यो सत्य हो।
किन तपाईँ जानुहुन्छ, कलाकार आउँछन् भनेर नजानु भएको हो कि प्रायः जाने चलन छ नि त त्यता।
अब होइन, अब त्यो खोइ अब किन भइरहेको छैन हामीलाई पनि थाहा छैन त्यो चाहिँ।
तर नेपाली सिनेमाको लागि यो एकदमै ब्लकबस्टर भन्ने, किनकि 1 करोड 58 लाख एराउन्डको 2 दिनको व्यापार आज त 2 करोड भेट्छ भनेपछि यो एकदम अब यो कुरा सुन्दाखेरि अनमोल केसी लास्टै मुस्कुराइरहनु भएको छ फेरि त।
विदेश पनि जोड्यो भने त 2 करोड क्रस भइसक्यो। होइन, यसमा फेरि म एउटा कुरा भनिदिन्छु है तपाईँहरूलाई, अनमोल केसीले आफूले लिएको पारिश्रमिक चाहिँ एक दिनमै उठाउनु भयो है। अस्ट्रेलिया र यहाँको बिजनेस जोड्यो भने चाहिँ मलाई जे पर्सेन्टेज सेयर आउँछ उहाँले चाहिँ एक दिनमै उठाउनु भयो।
यसलाई त्यही भएर अनमोल केसीलाई मेगा स्टार भनिएको हो, जसले एक दिनमा आफ्नो पारिश्रमिक उठाइदिन्छ।
Thank you
अनमोल केसीले 50 लाख किन लिने भन्थ्यो नि, यही भएर लिने।
एकदम thank you
Okay,
हस्।
Thank you.
thank you. जस्तै कस्तो लाग्यो आँकडा आयो, आज लाइभ आँकडा आयो
Very happy. यो कन्टिन्युटी मेन्टेन गरौँ होइन, एन्ड I'm sure like हाम्रो अडियन्सहरूले नि एकदमै धेरै माया दिनुभएको छ, यसरी नै माया दिनुहुन्छ भन्ने अपेक्षा राख्दैछौँ हामी सबैजनाले।
एकदमै।
भन्ने तिहार
अब अझ तिहार त सुरु बल्ल भइरहेको
बल्ल हुन्छ, एक्ज्याक्टली
बल्ल
छ।
भोलिबाट बिदा छ बल्ल।
सो भर्खरै यो हाम्रो भनौँ न यो त भर्खरै 2 दिनको मात्रै न कुरा भयो, अझ धेरै दिनसम्म पनि तपाईँहरूले हामीलाई माया दिनुहुन्छ।
हो।
फिल्मको सबैतिर अनेस्ट फिडब्याक तपाईँहरूले पनि पढि नै राख्नु भएको छ होला। हामीले भन्दा पनि, हामीले आफ्नो फिल्मभन्दा पनि दर्शकहरू जतिजनाले हेर्नुभएको छ उहाँहरूको कुरा सुनिदिनु र तपाईँलाई मनदेखि नै फिल्म हेर्न मन छ भने हेरिदिनु होला, यसरी नै माया दिनु होला।
ओके, 2 दिन 2.5।
अनि सुन्नु न, अनि अर्को चाहिँ एउटा के भनेदेखि अब मङ्गलबार चाहिँ उहाँहरू दाङ जानुहुन्छ,
ओके,
गरी
बुधबार चाहिँ नेपालगञ्ज जानुहुन्छ।
हजुर,
धन्यवाद।
हामीले यो कुरा सोधिसक्यौँ र 2.5 दिनमा सिनेमाले 1 करोड 86 लाख ग्रस गरिसकेका रहेछ नेपालमा र आज 2 प्लस ग्रस चाहिँ लगभग स्योर देखियो। Thank you very much.
thank you, thank you.